पानी त नपिउने अरे त। बुबु खाने, पापा खाने, सुसु खाने, त्यसो भए लन्ड खाने।
कहाँबाट? तपाईँ मोडल हो भने म चाहिँ
तँ चाहिँ कलौटेकी हुन नसकेकी बुढी।
यो भिडियो मात्र मनोरञ्जनको लागि बनाइँदैछ। यदि कसैको भावनामा ठेस पुग्यो भने पुलिस केस गर्न सक्नुहुन्छ।
ओम नमः शिवाय। भगवानले सबैको कल्याण गर्नु, विशेष गरी त यी दुईजना डाक्टर प्रकाश भुजेल, एक्टर तेजेन्द्र परियार। तपाईहरुले यी दुईजनाले पक्कै पनि चिन्नु नै हुन्छ होला, थाहा छ होला नि गुले नचिन्ने को छ र यहाँ। आजको भिडियोमा हामी दुईजना भसौडाहरूको नजिक हुन जाँदैछौँ, त्यही भएर पहिला खुकुरी बन्चरो रेडी गर्नुहोस् अनि सुरु गरौँ। Let's go. गुरु दर्शन नमस्कार।
के को गुरु? अहिले फेरि दिन्छु नि दन्काएर फेरि।
बड्डौ किन तातेको भने त्यसरी?
अलिकति लाज लाग्दैन?
ढ्याङ्ग्रो बजाउने झाँक्रीलाई गुरु नभनेर के भन्ने त अनि?
डाक्टर तान्त्रिक गुरु, तान्त्रिकको गुरु हुँ म।
डाक्टर तान्त्रिक गुरु। अब ढ्याङ्ग्रो बजाउने ढङ्गौडालाई पनि डाक्टर तान्त्रिक गुरु भन्नुपर्ने?
यस्तो क्या हेप्ने काम नगर्नु भने अपमान गर्नु पाइएन क्या। तान्त्रिक डाक्टर गुरु भने हुन्छ।
ओके, ढ्याङ्ग्रो बजाउने ढङ्गौडा, मैले तपाईँलाई माने तान्त्रिक डाक्टर, म अपमान गर्दैन, ठिक छ। मैले यति कुरा जान्न खोजेको हुँ कि झारफुक गर्ने झाँक्री पनि डाक्टर बन्छ त?
म डाक्टरै हुँ र डाक्टरै छु र डाक्टरकै काम गरिरहेको छु यो युगमा, र डाक्टर भन्दा पनि महाडाक्टर भएको छु।
डाक्टरै मानिदियो होला, हामी सबैले डाक्टरै मानिदियो तँलाई। तर त उपचार चाहिँ कसरी गर्छस् के? झाँक्री शैलीमा उपचार गर्छस् कि डाक्टर शैलीमा?
ठिक छ हजुर।
ए, तपाईँ चकित नपर्नुहोस्, डाक्टर साहब बौलाएको होइनन्। यो भसौडो यस्तो डाक्टर हो जसलाई न त औषधिको ज्ञान चाहिन्छ न त डाक्टर बन्ने योग्यता।
ठिक छ हजुर।
गर्दै भसौडाले उपचार गर्दैन कि चुतियाहरूलाई झन् चुतिया बनाउँदैछ। लन्ड। अब्बे भसौडाको पेटमा ढुङ्गा अड्के जस्तो छ, कोही 10 किलाको घनले पच्काइदेऊ।
कहाँ बास भयो त? बास कता छ? केमा छ?
अनि यो क्वेसन गर्ने पत्रकार भसौडो चाहिँ को हो? त्यहाँ तान्त्रिक गुरु, सरी डाक्टर तान्त्रिक गुरु मर्न लागिसक्यो यार, कोही घाँटीमा पानी हालिदेऊ। कोही पानी त नपिउने अरे त। बुबु खाने, पापा खाने, सुसु खाने, त्यसो भए लन्ड खाने। कतिवटा? औकात। भागमुजी, यसको नामको अगाडि जुन त्यो डिआर छ नि, त्यसको मतलब के हो थाहा छ तपाईँलाई? डीबाट ढ्याङ्ग्रो, आरबाट रन्काउने, ढ्याङ्ग्रो रन्काउने ढङ्गौडो, 99 वर्ष अगाडिको बहान पडेको ढङ्गौडो।
ठिक छ हजुर।
मोबाइलबाट हात छिर्न मिल्ने भए रनमतीको 55 तड्का लगाउँथे। यो ढ्याङ्ग्रो बजाउने झाँक्री होइन, यसलाई भेट्न जाने चुतियाहरूलाई झन् चुतिया बनाउने चुतियन चण्डाल हो।
यो मान्छेको हड्डी हो कि राणाको हड्डी?
मान्छेको हड्डी त हो त।
मान्छेको हड्डी त हो त।
अच्छा, होला होला होला।
यो मान्छेकै मसानकै हड्डी रहेछ अरे, तर मसानको हड्डी त जाग छ अरे नि त।
तपाईँकै अगाडि फनक कि उचाल्न खचार्न पर्यो?
घुम्छ पनि यो। उचाल्न परे के गर्नु?
ल ल ठिक छ ठिक, त्यसलाई घुमाएर देखाऊ पहिला।
लौ त मसान, देखाइदे चमत्कार।
लौ त मसान,
देखाइदे चमत्कार। काली कलकत्ते काली रमसान बासिनी ओ तन्त्र मन्त्र होम गुरु भाछ।
आमा घुम्यो यार।
ल हेर्नुहोस्, हात काटेछ यहाँ।
काटेको छैन, काटेको छैन, नै कति पनि काटेको छैन।
हेर्नुहोस् पत्रकारज्यू, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
मैले अघि नै भनिसकेको थिएँ, त्यो चुतियाहरूले झन् चुतिया भने चुतियन चण्डाल हो। ल हेर्नुहोस् अब अर्को भसौडो, चा चा चाइट गर्ने अर्को भसौडोलाई हेर्नुहोस्।
तेरिमा ठास्ने ढङ्गौडा दम छ भने ढाडतिर लगा न हात।
यो ढ्याङ्ग्रो बजाउने ढङ्गौडाले त झाँक्री होइनस् भन्दाखेरि खुब रिस उठ्दो रहेछ जाँठालाई।
तपाईँ झाँक्री होइन अरे नि त, कमेन्टमा त्यस्तै आएको थियो।
त्यो पनि मान्छे होइन होला सायद, जहाँसम्म लाग्छ त्यो पनि कुकुर होला सायद। त्यो आमाले जन्माएको छोरा होइन, त्यो चाहिँ कन्डम फुटेर जन्मेको जस्तो लाग्यो मलाई। त्यो चाहिँ कन्डम फुटेर जन्मेको।
झाँक्रीले बोल्ने भाषा, एउटा झाँक्रीले बोल्ने भाषा, त्यसले गर्ने नाटक र एउटा धागो बाँधेर हड्डी घुमाउने चण्डालगिरी एउटा सभ्य असल झाँक्रीले गर्दैन। यो रनमतीको बान झाँक्री होइन, समाजमा भ्रम फैलाएर आफ्नो पेट पाल्ने भसौडो हो। लौ अब हामी जान्नतर्फ लागौँ कि समाजमा यो झाँक्री ढङ्गौडालाई कस्तो दृष्टिकोणले हेरेका छन् त।
प्रकाश भुजेल भनेको अब मैले जानकारी पाएको अनुसार चाहिँ प्रकाश भुजेल काभ्रेको उहाँ खासै केही पनि होइन। आमा हेलम्बुमा एउटा खलासी बस्ने व्यक्ति हो त्यो, खलासी बस्ने व्यक्ति हो त्यो। ठिक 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 ठिक। अघि होइन? आलापोटको गाडीमा हाम्रो के अरे हुन्डरी भन्छ, उसको गाडीमा खलासी बस्ने मान्छे हो त्यो।
लौ खतम, ए रहेछ डाक्टर, ए रहेछ तान्त्रिक, ए रहेछ खलासी। त्यसपछि थाम्यो ढ्याङ्ग्रो, बजायो ढ्याङ्ग्रो, लगायो सेतो कपडा, हाल्यो कुखुराको पाख, बन्दियो झाँक्री। अब हुँदा हुँदै डाक्टर।
म तान्त्रिक डाक्टर। मलाई एकचोटि तपाईँहरूले एकचोटि रिसर्च गरेर गुगलमा हेर्नु होला। अहिले म यो विषयमा सबै कुरा नि भन्दिनँ।
हेरिहालौँ न त तेरीमा ठास्ने गुगलले के हालेको छ।
सबैलाई इङ्ग्लिस आउँदैन होला, त्यही भएर म नेपालीबाट प्रश्न पार्दैछु।
यी सबै आधारहरूका आधारमा प्रकाश भुजेललाई प्रदान गरिएको मानार्थ डाक्टर उपाधि नक्कली देखिन्छ।
108 राष्ट्रको त्यत्तिकै नाम लिन पाइन्छ? त्यो साइन गर्ने मान्छे त्यो फेक हुन सक्छ, त्यो डकुमेन्टै फेक हुन सक्छ।
डकुमेन्ट फेक हुन सक्छ होइन, त्यो डकुमेन्ट फेक नै हो चुतिया। अरे यार, कोही दुई चारजना आएर यसलाई उत्तानो पारेर आम्पाच्या खान जाँठालाई।
एकचोटि चेक गर्नुहोस् न, आइसकेको छ त।
हो, आइसकेको छ त सबै ठाउँबाट। कि त चुतिया डाक्टर हेर्नुहोस्, अरू सबै चुतियाहरूलाई चुतिया बनाउने त चुतियन चण्डाल होस्।
कान्छी म भन्दा त ऊ त 10 वर्षले कान्छी छ। 10 वर्ष म 30-32 वर्ष भइसकेको छु भने ऊ त अनि 20 रनिङ 21मा रनिङ हुनुहुन्छ भने, 20 रनिङ 21मा रनिङ हुनुहुन्छ भने।
रडिङ रडिङ तेरीमा झाक्नी यत्रोको डाक्टर, जा गएर पहिला एबिसिडी पढ। डाक्टरतिर मात्र होइन, भसौडाले म्युजिक भिडियोतिर पनि रडिङ गरेको छ।
ओइ के गरिरहेको छौ तिमीहरू?
दादा, बुढो तपाईँ यहाँ?
को फेरि
ठुक्क ढ्याङ्ग्रो बजाउने ढङ्गौडा खप्दै खपेन, खप्दै खपेन। खलासीबाट झाँक्री, झाँक्रीबाट डाक्टर, डाक्टरबाट एक्टर। चुतिया।
के गरिरहेको छौ तिमीहरू?
त मुजीको धोती खोल्दैछौ।
ठिक छ हजुर।
हट, त्यो भसौडाले अब लात हान्नुहोस्। अब हामी अर्को भसौडातिर रडिङ गरौँ। अनि तपाईँ चाहिँ को?
नमस्कार, म कलाकार तेजेन्द्र परियार।
ओ, त्यही अघि झाँक्रीको ठुल्दै कलौटे।
कलौटे भन्नुहोस्, तपाईँले मलाई जेसुकै भन्नुहोस्, तर चाहिँ मायाले बोलाइदिनुहोस्।
हो र कलौटे, मायाले बोलाउँथे, तर तेरो हरकतले मायाले बोलाउन मान्दै मान्दैन।
तपाईँले हिर्काउनुहुन्छ?
हिर्काइदिन्छु।
हातै छोड्ने जस्तो कुरा
हात छोड, म हात छोड्ने होइन, म उत्तानो पारेर छातीमा टेक्न बेर हुन्न, म त्यति हरामी मान्छे
हो। त कलौटेको यस्तै कालो रिसले त डाम्नालाई मायाले बोलाउन मिल्दै मिल्दैन।
My mister only Tejendra हो, my mister Kamal Pushpa Kamal दाहालको मान्छे हो तेजेन्द्र परियार। ल आउनुहोस्, ल के गर्नुहुन्छ, ल आउनु होला।
यो चुरीफुरी यो भसौडाको होइन, यसले भट्टीमा खाएको 25 रुपियाँको झोलको पावर हो। जब यो कलौटेले भट्टीमा 25 रुपियाँको सड्काउँछ, ठ्याक्कै पत्रकार भसौडाहरू आउँछन् इन्टरभ्यूको लागि। अनि त्यसपछि सुरु हुन्छ कलौटे।
म माओवादीको मान्छे हो, ल कसले के गर्छ मलाई, घाँटी काट्छ, गोली हान्छ मलाई, हान्छ, च्यालेन्ज, ओन्ली च्यालेन्ज। ल
तेरीमा झ्याक्नी घरमा आफ्नो स्वास्नीसँग च्यालेन्ज, ए मुजी बन्दुक छैन त्यही भएर गोली हान्दैन, यदि बन्दुक भइदिएको भए मुजीलाई अहिलेलाई गोली नहानु, सालाले अम्पाचे खाने पुग्छ।
गोली हान्छ मलाई। यस्ता चाहिँ अब 2-4 हजार त के हुन्छ र यार,
2-4 लाख हौ।
अबे यो कलौटेले ठ्याक्कै आफै जस्तो भसौडी कहाँबाट खोज्छ यार?
मैले चाहिँ 2-4 रुपियाँ पनि गर्ने मान्छे भएको हुनाले अलि धेरै पैसा भएपछि केही गरौँला भन्ने सोच थियो, गाह्रो भइसक्यो अब।
आम्मामामा कलौट्या कुरा त यस्तो गरिरहेछ कि घरमा पैसाको खात छ।
$6,000 आउँदैछ यो त धेरै ठुलो रकम हो नि।
आउँदैछ एकदम ढुक्क। यो चाहिँ अब के ठुलो कुरो, $6,000 कति हो र? त्यो 6-7 लाख त हो नि, कति हुन्छ र?
6-7 लाखलाई पनि जाबो भन्नुहुन्छ
के ठुलो $6,000 त के ए पुरै नेपालै किन्ने रहेछ क्या भन्ने सोद्धाउनुलाई भन्दा डलर, अब म त खेलाइराखेँ मान्छे।
आम्मा, अहिले त कलौटे खरबपतिको भन्दा ठुलो फसक झार्दैछ। हामीले बिर्सेका छैनौँ तेरीमा ठास्ने कलौटे।
ठिक छ, भावुक नहुनुहोस् तेजेन्द्रजी, भयो ती।
म यस्तो रोग किन थाहा छ?
अँ थाहा छ, तपाईँलाई कसैले भिख दिएन अनि तपाईँकी यो बहिनीले भिख दियो।
यो बहिनीले मलाई रातिको 12 बजे नि बहिनी मलाई यस्तो औषधि किन्ने पैसा छैन, औषधि किन्ने पैसा छैन। यस्ता चाहिँ अब 2-4 हजार त के हुन्छ र यार।
सुन कलौटे, म्युजिक भिडियो खेलेर रक्सी कमाउने पैसा कमाए भन्दैमा मिडियामा आएर खरबपतिको जस्तो फसक नझाड जाँठा।
मलाई एउटा लोभ के हो भने म कहिले पनि नहराउन पाए हुन्थ्यो भन्ने मलाई लाग्छ। म सिधा क्लियर कुरा,
यो भाइरलको जमाना हो, यसलाई भाइरल भइराख्नु छ, लोभ हुनु छैन, अमर बन्नु छ कलौटेलाई। सधैँभरि भाइरल भइराख्नु छ भने यो ढोलपाटनसँग बिहे गर।
मलाई मन पर्दैन भन्ने थाहा छैन पहिलेदेखि।
त्यसो भए त मुजी कलौटे हराउँछस्। यो कलौटे भसौडो आजभोलि म्युजिक भिडियो खेल्दै खुब डान्स गरिरहेको छ। 1 2
चुम्मा चुम्मा कलौटी कलौटी 1 चुम्मा चुम्मा।
कलौटेले नाचेको मजाकमा नलिनु, यो जसो तसो डान्स होइन नि त, करोड।
भिडियो खेलेको 1 करोड पक्का कलौटेले तपाईँले खेला बाबा त्यो कति करोड कमाउला त?
हो, पक्का हो। माग्छु के
1 करोड तपाईँलाई
हो, त्यो बुझ्नु न अब।
तँलाई बुझ्नुपर्ने केही छैन। 25 रुपियाँको एक पौवा दियो भने मक्खै हुन्छस्।
माग्ने बुढा भन्दा पनि धेरै महँगो हुनुभयो तपाईँ त।
अहिलेको सिजनमा महँगै हो।
तँलाई भरम भएको छ कि तेरो सिजन अहिले होइन, कार्तिक आउनु 2 महिना बाँकी छ। कार्तिक लागेपछि बल्ल तेरो सिजन सुरु हुन्छ।
भर्खर भर्खर भदौ राडिङ हुँदैछ।
नमस्कार, म कलाकार तथा मोडल तेजेन्द्र परियार।
तपाईँ चाहिँ कहाँबाट? तपाईँ मोडल हो भने म चाहिँ
तँ चाहिँ कलौटे कि हुन नसके कि बुढी होइन। यो कलौटे भसौडाले आफूसँग मिल्ने ठ्याक्कै त्यस्तै अनुहार परे कि भसौडी कहाँबाट ल्याउँछ भने मान्नुपर्छ यार।
मलाई चाहिँ यस्तो रिस उठ्यो होइन, यस्तो रिस उठ्यो कि अन्तिम जस्तो लाग्यो क्या यो मान्छेलाई यार। बोल्न पनि नजान्दो रहेछ यार, यस्तालाई इन्टरभ्यू ल्याउने म पनि पागलै हो जस्तो लाग्छ होइन।
त म चाहिँ पागल नै होस् त, अनि पागल जस्तो नलागेर के बुद्धिमानी जस्तो लाग्छ र? तर कहिलेकाहीँ त दिमागले काम गर्दाखेरि अलि मान्छे जस्तो हुन्छस्।
हे हान्छु मैले मायाको गलीले, म त लठै त्यो तिम्रो बलीले, झुल्ने मात्रै देख्छ।
वाह, दुर्गेश थापा र एलिना चौहानको भन्दा त राम्रै स्वर लाग्यो। यसरी नै गीत गाउँदै मिडियामा आउनुहोस्, गीत रेकर्ड गर्नुहोस्, लोकदोहोरी सुनाउनुहोस्, तब त कसैले पागल भन्दैन, कसैले कलौटे भन्दैन। तपाईँले यसै गरी राम्रो राम्रो गीत रेकर्ड गर्दै जानुभयो, मिडियामा आएर राम्रो राम्रो गीत गाउनुभयो, यसरी नै अगाडि बढ्नुभयो भने तपाईँलाई सबैले कलाकार तेजेन्द्र परियार नै भन्ने हो।
हे लुकी लुकी हेर्छौ सानो चियाएर झ्यालमा, मान्छौ भने लिन आउँछु अब आउने सालमा, बाँसैलाई काटेर जुइन निगालो छिलेर चोया, लाग्छ कि लाग्दैन सानो मलाई झै तिमीलाई माया।
यस्तै गीत अनि योभन्दा राम्रो राम्रो गीत गाउँदै मिडियामा आउनुहोस् न, गीत रेकर्ड गर्नुहोस्। मैले अनि सबैले तपाईँलाई साँच्चीकै मान्ने छन् कलाकार तेजेन्द्र परियार।
बेलायतमा हामीले 12,000 सेना पालेर राखेको छ, नेपालले ल्याङ ल्याङ गर भने हामी बेलायतसँगै आउँछौँ नेपालमा अट्याक गर्न। कसले के गर्छ? च्यालेन्ज, ओन्ली च्यालेन्ज। ल
ए यसरी 25 रुपियाँको रक्सी धोकेर किन बोल्नुहुन्छ कि मिडियामा? यसरी नबोल्नुहोस्, बरु तपाईँभित्र एउटा कला लुकेको छ, त्यो कलालाई बाहिर निकाल्ने प्रयास गर्नुहोस्। यस्तै यस्तै हरकत गर्नुहुन्छ नि फेरि मलाई भन्न मन लाग्छ कि कलौटे कलौटे नामलाई चेन्ज गर्नका लागि सर्वप्रथम तपाईँले आफ्नो व्यवहार चेन्ज गर्नुपर्ने हुन्छ। अहिलेलाई यो सडक फुट फुट यतिकोमा एन्ड गरौँ। भिडियोलाई लास्टसम्म हेरिदिनु सम्पूर्णलाई धेरै धेरै धन्यवाद र च्यानलमा नयाँ सम्पूर्ण च्यानललाई सब्सक्राइब गरिदिनु होला। सम्पूर्ण बिआरटी भरत फ्यामिलीलाई एकदमै एकदमै धेरै धेरैभन्दा धेरै माया छ र हामी चाहिँ मिल्नेछौँ अब नेक्स्ट भिडियोमा। Thank you for watching.
रुसको राष्ट्रपति पुटिन, चीनको राष्ट्रपति सी जिनपिङ, भारतको प्रधानमन्त्री नरेन्द्र मोदी, अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प, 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 ट्रम्प।